नमस्ते छ सबैजनालाई। तपाईलाई यादै छ, जहिले पनि म केही न केही नयाँ लिएर आउने प्रयास गरिरहेको छु यो इन्भेस्टमेन्ट सम्बन्धी कुराहरूमा। र आज टाइटल हेरेर बुझिसक्नुभयो, आजदेखि चाहिँ म स्टक मार्केटमा कसरी एनालाइसिस गर्नु भन्ने एउटा ट्युटोरियल भिडियोहरू नेपाली भाषामा नै सुरु गर्न गइरहेको छु। र यो एउटा मात्रै सिरिज बनिँदैन, यो धेरै लामो सिरिज बनिन जान्छ, किन भन्दाखेरि एनालाइसिस भन्ने कुराहरू त्यति सहज प्रकारले एउटा भिडियोमा बुझाउन सम्भव हुँदैन। त्यही कारणले गर्दाखेरि अन्तसम्म बनिरहनुहोला। अनि मलाई आशा छ तपाईहरूले आजको भिडियोबाट स्टक मार्केटमा सेयर एनालाइसिस कसरी गर्नु भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ भनेर। टपिक लामो हुन्छ अनि डाइरेक्सन दिनको लागि मैले मेरो यो डायरीमा अलिकति रोड म्याप बनाइरहेको छु। र यो टाइटल मैले धेरै सोचेर स्टक मार्केटमा कसरी एनालाइसिस गर्नु भनेर टपिक राखेको छु। र जब पनि हामी एनालाइसिसको कुरा गर्छौँ, पहिला हामीले बुझ्नुपर्ने हुन्छ कि एनालाइसिस चाहिँ के हो है। फर्स्ट कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ एनालाइसिस के हो। र एनालाइसिस चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा केही कुरा जान्नुको लागि है, केही विषयमा जान्नको लागि एउटा केयरफुल इन्भेस्टिगेसन हो। एनालाइसिस भनेको चाहिँ केयरफुल इन्भेस्टिगेसन गर्नु चाहिँ तपाईँको त्यसलाई चाहिँ एनालाइसिस भनिन्छ। र सेयर प्राइसमा, सेयर मार्केटमा एनालाइसिस गर्नको लागि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, मान्छे सेयर मार्केटमा धेरै ध्येय राखेर, धेरै अब्जेक्टिभ राखेर आएको हुन्छ। अनि सेयर बजारमा नर्मली है त्यसलाई छुट्याउने तरिका धेरै छ। म चाहिँ कसरी छुट्याउँछु भन्दाखेरि एउटा चाहिँ भेरी सर्ट टाइमको लागि एउटा भेरी सर्ट टाइम फ्रेम राखेर मान्छे आएको हुन्छ। अनि त्यो चाहिँ भेरी सर्ट टाइम फ्रेम भनेको चाहिँ म चाहिँ वान डे भन्छु या त वान डेभन्दा कम्ती, एक दिनमै पैसा हालेर एक दिनमै निकाल्छु भन्ने एउटा अब्जेक्टिभ लिएर आएको मान्छेहरू हुन्छ। अनि उनीहरूको लागि एनालाइसिस छुट्टै हुन्छ। अर्को छ सर्ट टर्म। र सर्ट टर्म चाहिँ मेरो लागि चाहिँ के हो भन्दाखेरि एक दिनभन्दा ज्यादा तर एक वर्षभन्दा कम्ती है। अनि अर्को चाहिँ हुन्छ लङ टर्म। लङ टर्म चाहिँ वान इयरभन्दा बेसी। सो त्यो लङ टर्ममा पनि के छ भन्दाखेरि एउटा चाहिँ लङ टर्म, अर्को चाहिँ very long term. Long term मात्रै भन्यो भने चाहिँ 1 to 5 years, very long term भन्यो भने चाहिँ 5 इयर्सदेखि त्यो 20 इयर्स, 15 इयर्स, जिन्दगीभर राख्ने पनि हुनसक्छ। र यसको लागि चाहिँ हामीले अलग अलग एनालाइसिस गर्नुपर्ने हुन्छ र एनालाइसिस गर्ने धेरै तरिकाहरू छन् है। तपाईँहरूले युट्युबमा सर्च गर्नुभयो भने पनि यो एनालाइसिस गर्ने भिडियोहरू पुरै पाउन सक्नुहुन्छ। तर मैले जुन प्रकारले सिम्पल प्रकारले नेपाली भाषामा बनाइरहेको छु र स्टेप बाई स्टेप, सायदै यो प्रकारको भिडियो तपाईँहरूले पाउनुहुन्छ। र मेरो कोसिस नै यही छ कि साधारणभन्दा साधारण मान्छेले पनि एनालाइसिस बुझोस्, कसरी एनालाइसिस गर्ने भन्ने कुराहरू बुझोस् भन्ने मेरो एउटा अब्जेक्टिभ छ। एनालाइसिस। अनि एनालाइसिस गर्ने धेरै तरिका छ, तर एनालाइसिस गर्नुभन्दा अगाडि सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एनालाइसिस गर्नको लागि आफू चाहिँ सेयर मार्केटमा कति समयको लागि हामी आफूले पैसा हाल्दैछ त्यो बुझ्न जरुरी छ। एउटा चाहिँ छ भेरी सर्ट टर्म, अर्को छ तपाईँको सर्ट टर्म, अर्को छ लङ टर्म, अर्को छ भेरी लङ टर्म। अनि यसलाई चाहिँ इयरको हिसाबमा छुट्याउनु हो भने चाहिँ सर्ट टर्म चाहिँ लेस देन वान डे, एक दिनभन्दा कम्ती पैसा हाल्छु भनेर सोच्नु हुँदैछ भने त्यो भेरी सर्ट टर्म हो। र अर्को चाहिँ हो तपाईँको सर्ट टर्म, यो चाहिँ more than one day but less than 1 year, यो चाहिँ सर्ट टर्म भइहाल्यो। लङ टर्म चाहिँ तपाईँको more than 1 year but less than 5 year, यो तपाईँको लङ टर्म भयो। भेरी लङ टर्म चाहिँ मोर देन 5 इयर।
सबभन्दा बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि आजको मेरो जुन चाहिँ भिडियो छ त्यो चाहिँ लङ टर्ममा है, लङ टर्ममा चाहिँ कसरी एनालाइसिस गर्नु त्यो चाहिँ मेरो आजको अब्जेक्टिभ हो हैन। र यो सर्ट टर्म र भेरी सर्ट टर्म यो चाहिँ आज म यो टपिक चाहिँ कभर गर्दिनँ। आज चाहिँ खालि म लङ टर्म र भेरी लङ टर्म यसमा मात्रै फोकस गर्नेछु। तर तपाईँलाई भनिदिइहालौँ, यो सर्ट टर्म सर्ट टाइम फ्रेमको लागि है, एकै दिनमा पैसा लिएर निकाल्ने या त एक वर्षमै भन्दा अगाडि निकाल्ने, यसलाई चाहिँ एनालाइसिस गर्नको लागि यो जुन चाहिँ एनालाइसिस छ, एनालाइसिस गर्नको लागि एउटा तरिका छ, त्यसलाई चाहिँ टेक्निकल एनालाइसिस भन्छ है, टेक्निकल एनालाइसिस भन्छ। त्यो फलो गर्नुपर्ने हुनेछ। र टेक्निकल एनालाइसिस भनेको चाहिँ के हो भन्दाखेरि चार्ट रिडिङ हो। यो चाहिँ चार्ट रिडिङमा डिपेन्डेन्ट गर्छ र डिपेन्ड गर्छ। र चार्ट रिडिङ चाहिँ के को भन्दाखेरि सेयर प्राइसको। अनि अर्को चाहिँ के हो, यो लङ टर्म जुन चाहिँ छ हैन, त्यसको लागि चाहिँ एउटा एनालाइसिस भन्छ, त्यसलाई चाहिँ फन्डामेन्टल एनालाइसिस भन्छ। र यसमा चाहिँ फन्डामेन्टल एनालाइसिसमा चाहिँ के के हेर्छ भन्दाखेरि एउटा इकोनोमी कस्तो छ त्यो इकोनोमी एनालाइसिस गर्छ हैन। अर्को चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि इन्डस्ट्री एनालाइसिस, इन्डस्ट्रीको एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यहाँदेखि अर्को चाहिँ कम्पनीको एनालाइसिस गर्नुपर्ने हुन्छ। र आजको टपिक चाहिँ के हो भन्दाखेरि म केमा फोकस गर्छु भन्दाखेरि कम्पनी एनालाइसिसमा मात्रै फोकस गर्छु आज चाहिँ। किन भन्दाखेरि चाहिँ हामीले पहिला कम्पनी बुझ्नुपर्ने हुन्छ त्यस्तो मलाई लाग्छ। किन भन्दाखेरि एउटा चाइनिज प्रोभर्ब पनि छ, the best time to plant the tree was 10 years ago भन्छ नि त हैन। त्यस्तै इन्भेस्टमेन्ट कहिले गर्नु राम्रो हो भन्दाखेरि चाहिँ लास्ट इयर नै राम्रो थियो भन्छ नि जहिले पनि हो। र त्यही कारणले गर्दाखेरि हामीले पहिला इकोनोमीको कुरा गऱ्यो भने जुनै इकोनोमीमा पनि इन्भेस्टमेन्ट गर्दा हुन्छ, तर लङ टर्म भ्यू छ भने भन्ने एउटा भनाइ पनि छ हैन। सो कम्पनी चाहिँ हामीले बुझ्नुपर्छ, कम्पनीको एनालाइसिस चाहिँ हामीले गर्नु इम्पोर्टेन्ट छ। र यो कम्पनी एनालाइसिस गर्नको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एनुअल रिपोर्टको एनालाइसिस गर्नुपर्ने हुन्छ है। यहाँ म रेड मार्क गर्दैछु, तपाईँले हेर्नुहोस् के गर्नुपर्ने हुन्छ, एनुअल रिपोर्ट हेर्नुपर्ने हुन्छ। र यो एनुअल रिपोर्टभित्र चाहिँ हैन, यो कम्पनी एनालाइसिस छ, कम्पनी एनालाइसिसभित्र हामीले एनुअल रिपोर्ट हेर्नुपर्ने हुन्छ। र यो एनुअल रिपोर्ट जुन चाहिँ छ, यो एनुअल रिपोर्टभित्र चाहिँ के के हेर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हो प्रडक्ट, त्यो कम्पनीको प्रडक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यो कम्पनीले कस्तो प्रडक्ट बेचेको छ, त्यो प्रडक्ट पहिला कस्तो चल्दै थियो, अहिले कस्तो चल्दैछ र फ्युचरमा कसरी चल्छ, यो तिनवटा कुरा याद गर्नुपर्ने हुन्छ प्रडक्टमा। त्यो कम्पनीले के प्रडक्ट बेच्दैछ त्यो एनुअल रिपोर्टमा मजाले बुझाएको हुन्छ, त्यो एउटा प्रडक्ट हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ के हो भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र यो फाइनेन्सियल स्टेटमेन्टभित्र चाहिँ फेरि तिनवटा कुरा हेर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ के हो फाइनेन्सियल स्टेटमेन्टभित्र income and expense statement, income and expenses statement हेर्नुपर्ने हुन्छ। त्यहाँदेखि अर्को चाहिँ ब्यालेन्स सिट, त्यहाँदेखि अर्को चाहिँ क्यास फ्लो, यति तिनवटा कुरा हेर्नुपर्ने हुन्छ। र यो तिनटै कुरोले इन्कम एन्ड एक्सपेन्स स्टेटमेन्टबाट चाहिँ हामीले के हेर्नुपर्छ है, यसमा चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ प्रफिट चेक गर्नुपर्छ। यसमा चाहिँ हामीले प्रफिटको ग्रोथ कस्तो छ, प्रफिट बढेको छ कि छैन, प्रफिट घट्दैछ कि बा, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ के छ, ब्यालेन्स सिट। ब्यालेन्स सिटमा चाहिँ हामीले चेक गर्नुपर्ने कुरो चाहिँ लायबिलिटी हो। लोन कति छ कम्पनीको, एसेट त हुन्छै हुन्छ नि त, तर लायबिलिटी इम्पोर्टेन्ट हो है। यहाँनिर चाहिँ प्रफिट, लायबिलिटी बेसी भएको चाहिँ नराम्रो हो हैन, एसेट बेसी भएको चाहिँ राम्रो हो। जस्तै क्यास फ्लोमा चाहिँ ब्यालेन्स क्यास कति छ, यो क्यासलाई राम्रो चलाएको छ कि छैन, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। र अझै अब म यो रेडिङटन कम्पनीको विषयमा सुरु गर्नुभन्दा अगाडि है, या त यो एमआरएफको विषयमा कुरा सुरु गर्नुभन्दा अगाडि मैले तपाईँलाई बेसिक दिइरहेको छु, अनि बुझ्नु भएन भने पज गरेर रि गरेर फेरि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो इन्कम एन्ड एक्सपेन्स स्टेटमेन्टमा अलिकति म डिटेलमा आएको कुरा गर्दैछु। इन्कम एन्ड एक्सपेन्स स्टेटमेन्ट, यो इन्कम एन्ड एक्सपेन्स स्टेटमेन्टमा चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो चाहिँ के हो भन्दाखेरि इन्कम एन्ड एक्सपेन्स स्टेटमेन्टमा चाहिँ जहिले पनि एक नम्बरमा के हुन्छ भन्दाखेरि इन्कम फ्रम अपरेसन, होइन, यो कुरा बुझ्नुपर्ने हुन्छ। र सम्झिनुहोस्, इन्कम फ्रम अपरेसन चाहिँ 100 रुपियाँ छ अरे, होइन। अब इन्कम फ्रम अपरेसन चाहिँ के हो भन्दाखेरि, जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, टाटा मोटर्स छ अरे सपोज, टाटा मोटर्स। टाटा मोटर्सको मेन काम के हो भन्दाखेरि कार सेलिङ हो नि त, होइन, कार म्यानुफ्याक्चरिङ एन्ड सेलिङ हो नि त, गाडी बेचेर कमाउँछ नि त टाटा मोटर्सले। सो इन्कम फ्रम अपरेसन चाहिँ के हो भन्दाखेरि एउटा कुनै पनि कम्पनीले, सपोज टाटा मोटर्सले हो भने गाडी बेचेर कति कमाउँदैछ, सपोज गाडी बेचेर कमाउँदैछ अरे 100। अर्को हुन्छ तपाईँको income from other sources. So income from other sources छ अरे सपोज यहाँनिर मानिलिउँ 200, हेर्नुहोस् है, राम्रो बुझ्नुहोस् है, इन्कम फ्रम अदर सोर्सेस छ अरे 200। यहाँ चाहिँ के हो भन्दाखेरि टाटा मोटर्सले गाडी मात्रै नबेचेर टाटा मोटर्सले सपोज उसकोमा जमिन थियो अरे, त्यो जमिन सेल गरेर कमाएको पैसा छ अरे, त्यो पनि इन्कमै हो नि त टाटा मोटर्सको लागि। तर त्यो इन्कम चाहिँ के हो, सधैँ हुने होइन नि त। टाटा मोटर्सले त सधैँ गाडी बनाउँछ, तर सधैँ जमिन बेचेर त कमाउँदैन नि त, रियल इस्टेटको कम्पनी त होइन नि त, होइन। यता टाटा मोटर्सले फिक्स डिपोजिट राखेको थियो अरे, इन्ट्रेस्टबाट कमायो अरे, होइन। त्यो इन्ट्रेस्ट त डेली कमाउँदैन नि त उसले, त्यो उसको मेन काम त इन्ट्रेस्टबाट कमाउने होइन नि त। सो त्यस्तो अरू सोर्सेस, उसको मेन काम छोडेर अरू जग्गाबाट पैसा कमाउँदैछ भने चाहिँ त्यो चाहिँ के हो, इन्कम फ्रम अदर सोर्सेस। र जहिले पनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अब यो इन्कम फ्रम अपरेसन र इन्कम फ्रम अदर सोर्सेस मिलाएर चाहिँ के हुन्छ जहिले पनि भन्दाखेरि चाहिँ टोटल गरेको हुन्छ, टोटल रेभिन्यू। टोटल रेभिन्यू चाहिँ कति जेनेरेट गर्दैछ यो कम्पनीले, होइन, जुनै पनि कम्पनी होस्। सपोज सम्झिनुहोस् टोटल रेभिन्यू चाहिँ यसको केसमा चाहिँ कति छ, 300 रुपियाँ छ नि त, होइन। त्यसको बादमा चाहिँ कुरा आउँछ एक्सपेन्सेसको। अब यो एक्सपेन्सेसलाई पनि धेरै प्रकारले छुट्याएको हुन्छ कम्पनीहरूले, होइन। एक्सपेन्सेस भनेको चाहिँ त्यो कम्पनीको खर्चहरू हो नि त। अब यो एक्सपेन्सेस चाहिँ अब हुनसक्छ कतिको जस्तै IT कम्पनीहरूमा स्यालेरी बेसी हुन्छ, होइन, कतिमा र मेटेरियलको खर्च बेसी हुन्छ। त्यो एक्सपेन्सेस जति पनि हुन्छ, अब त्यो सेग्रिगेट डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट एक्सपेन्सेसको हेडमा उनीहरूले लेखेको नै हुन्छ अलरेडी नै। सो यहाँ इक्जाम्पलको लागि मैले चाहिँ खालि यो एक्सपेन्सेस चाहिँ मानिलिउँ छ अरे 150 रुपियाँ छ अरे एक्सपेन्सेस टोटल, होइन। र यहाँनिर इक्वल टु यो जुन चाहिँ 300 रुपियाँ छ, होइन, माइनस 150 रुपियाँ गरेर देखाएको हुन्छ नि त। गर्दाखेरि यो चाहिँ तपाईँको के हो भन्दाखेरि ग्रस प्रफिट त 150 रुपियाँ छ, होइन, ग्रस प्रफिट त 150 रुपियाँ छ, यो त राम्रै हो। त्यहाँदेखि लु ट्याक्स छ अरे सपोज, होइन, कर्पोरेट ट्याक्स तिर्दैछ अरे मानिलिनुहोस् 25% गरेर, होइन, 25% गरेर ट्याक्स तिर्दैछ अरे। गर्दाखेरि 37.25 ट्याक्स गर्दा ट्याक्स तिरेर यहाँनिर इन्ट्रेस्ट तिर्दैछ अरे त्यहाँदेखि, होइन, सरी, इन्ट्रेस्ट त ट्याक्सभन्दा अगाडि तिर्छ, तर मैले जस्ट इक्जाम्पल मात्रै दिएको हो तपाईँहरूलाई। सो मानिलिनुहोस् यहाँनिर ट्याक्सभन्दा अगाडि म चाहिँ अर्को इक्जाम्पल दिन्छु। सपोज इन्ट्रेस्ट छ अरे, होइन, त्यो कम्पनीले केही लोन लिएको छ अरे, अनि त्यो लोनको इन्ट्रेस्ट चाहिँ छ अरे 10%, 0.10 इन्टु यो गर्दाखेरि इन्ट्रेस्ट 15 रुपियाँ तिर्दैछ, होइन। सो इक्वल टु यो 150 माइनस 15 गर्दा 135 रुपियाँ जुन चाहिँ छ, यो 135 रुपियाँ चाहिँ उसको भयो ग्रस प्रफिट, अथवा यसलाई पिबिटी पनि भन्छ। पिबिटी भनेको चाहिँ प्रफिट बिफोर ट्याक्स हो, राम्रो बुझ्नुहोस् है। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यसको बादमा चाहिँ कम्पनीले सपोज ट्याक्स तिर्दैछ अरे, ट्याक्स चाहिँ 25% गरेर तिर्दैछ अरे, होइन, इन्टु यो गर्दाखेरि कम्पनीले ट्याक्स तिर्दैछ, ट्याक्स यति तिर्दैछ गर्दाखेरि अब नेट प्रफिट चाहिँ यो कम्पनीको छ अरे। सम्झिनुहोस्, नेट प्रफिट चाहिँ छ अरे यो माइनस यो गर्दाखेरि उसले 101 रुपियाँ नेट प्रफिट कमाउँदैछ। अनि हामी मान्छेले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ सिधै यो नेट प्रफिट 101 रुपियाँ दामी रहेछ भनेर सोच्छ क्या। तर हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, इन्कम फ्रम अदर सोर्सेस चाहिँ कति छ, 200 रुपियाँ छ नि त यहाँनिर। तर यो मैले भनिहालेँ, टाटा मोटर्स जस्तो कम्पनीले त ल्यान्ड त डेली बेच्दैन नि, यो सालको बेचे त उसले उसको इन्कम चाहिँ जहिले पनि यो इन्कम फ्रम अदर सोर्सेस भन्दा चाहिँ इन्कम फ्रम अपरेसन चाहिँ हाई हुनु पर्यो। यो चाहिँ जति राम्रो त्यति गुड, हाई भन्नु मतलब is equal to good. Suppose यो इन्कम फ्रम अदर सोर्सेस चाहिँ हाई छ अरे भन्नु मतलब चाहिँ इन्कम भएको त राम्रै हो नि त, तर यो चाहिँ जिरो छ भने पनि प्रब्लम हुँदैन। यो हाई छ भने चाहिँ, यो हाई छ भने चाहिँ अब this is okay but not good, okay. किन भन्दाखेरि सम्झिनुहोस्, इन्कम फ्रम अदर सोर्सेस जुन चाहिँ छ, सपोज यो साल पो उसको 200 रुपियाँ कमाइ भयो त, अर्को साल चाहिँ केही कमाइ भएन अरे, सपोज यो जिरो भयो अरे, होइन, गर्दाखेरि यहाँनिर यो नेट प्रफिट चेन्ज भएको हेर्नुहोस् है। भन्नु मतलब माइनसमा नि त नेट प्रफिट त। Income from other sources zero हुँदाखेरि पनि यो प्रफिटमा छ अरे र त्यो कन्सिस्टेन्टली छ भने चाहिँ त्यो कम्पनी चाहिँ राम्रो हो, त्यति चाहिँ बुझ्नुहोस्। सो सम्झिनुहोस्, इन्कम फ्रम अदर अपरेसन चाहिँ 100 नभएर यो चाहिँ 200 भएको थियो अरे सपोज भन्दाखेरि चाहिँ के हो, अदर इन्कम जिरो छ भने पनि नेट प्रफिट चाहिँ के छ, पोजिटिभमै छ नि त। त्यही कारणले गर्दाखेरि इन्कम एन्ड एक्सपेन्स स्टेटमेन्ट हेर्दा हामीले फर्स्ट हेर्नुपर्ने कुरा चाहिँ के हो, यो इन्कम फ्रम अदर सोर्सेसलाई चाहिँ जिरो मान्नुपर्छ, हामीले एकदम कन्जर्भेटिभ भएर सोच्नुपर्छ र जिरो मान्नु पर्यो। त्यहाँदेखि या त सपोज जिरो छैन अरे, सपोज यहाँनिर सम्झिनुहोस् छ अरे 10 छ भने, यहाँ 10 छ भने नेट प्रफिट त 40 भइहाल्यो। हामीले के गर्नुपर्छ, 40बाट यो 10 घटाउनुपर्छ, 40बाट यो सिधै 10 घटाएर मतलब 30, नेट प्रफिट चाहिँ हामीले 30 मात्रै मान्नु पर्यो, होइन। र त्यो चाहिँ त्यसरी अब सपोज यो सम्झिनुहोस् 2023को अरे यो इन्कम एन्ड एक्सपेन्स, त्यसरी नै 2024मा के भएको छ, 2025मा के भएको छ, यसरी चाहिँ हामीले एनालाइसिस गर्दै जानु पर्यो। अब सपोज 23मा पनि तपाईँको इन्कम फ्रम अपरेसन्स हाई छ अरे, होइन, as compare to other sources, अन्त नेट प्रफिट 40 छ अरे। त्यसरी 2024मा पनि सेम यस्तै छ अरे, होइन, यही पाराले बढ्दैछ अरे। र यसमा चाहिँ सम्झिनुहोस् प्रफिट चाहिँ बढ्दै जाँदैछ अरे। यहाँनिर सपोज प्रफिट छ अरे 200, यहाँ प्रफिट छ अरे सपोज नेट प्रफिट 400 छ अरे, अनि त्यसमा चाहिँ यो इन्कम फ्रम अदर सोर्सेस चाहिँ कम्ती नै छ अरे। अनि सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ यो इन्ट्रेस्ट हो। यो इन्ट्रेस्ट चाहिँ यहाँनिर 6 छ, अर्को सालमा चाहिँ यो सपोज 4 छ अरे, त्यहाँदेखि यहाँ 0 छ अरे। अब इन्ट्रेस्ट 0 भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ जुन चाहिँ लोन लिएको थियो त्यो कम्पनीले, सरी मान्छे भने पठाए, कम्पनीले चाहिँ सपोज लोन लिएको छ, लोन तिरिसक्यो भने चाहिँ इन्ट्रेस्ट 0 भएको राम्रो हो नि त। किन भन्दाखेरि हेर्नुहोस्, यो इन्ट्रेस्ट 0 छ अरे, सपोज इन्ट्रेस्ट 0 छ भने चाहिँ के हुन्छ, यो प्रफिट बढ्छ नि त, 45 भन्दा 40बाट, होइन। त्यस्तै एक्सपेन्सेस त अब घटाउनु सक्दैन, तर त्यो कम्पनीले सपोज एक्सपेन्स पनि घटाउँदैछ अरे, त्यो कम्पनीले एक्सपेन्स कसरी घटाउँछ, कुन चाहिँ केसमा घटाउन सक्छ भन्दाखेरि चाहिँ टेक्नोलोजी राम्रो लिएर एफिसियन्ट वर्करहरू छ भने, म्यानेजमेन्ट राम्रो छ भने एक्सपेन्सेस पनि घट्छ नि त। सो 150को जग्गामा चाहिँ एक्सपेन्स चाहिँ 100 मात्रै भएको छ अरे, भन्नु मतलब प्रफिट अझै बढ्दैछ 82। अब यो नेट प्रफिट चाहिँ किन बढ्नु भन्दाखेरि चाहिँ अब म तपाईँलाई बताउँदैछु। सपोज यो त तपाईँको जुन चाहिँ नेट प्रफिट छ यसलाई चाहिँ अर्को नाम छ, त्यो अर्को नाम चाहिँ के हो भन्दाखेरि चाहिँ इक्विटी अर्निङ्स पनि भन्छ। भन्नु मतलब जो जसले सेयर किनेको छ, होइन, सेयर होल्डर्स इन्कम पनि भन्छ। जो जसले सेयर किनेको छ त्यो चाहिँ यो 82.5 चाहिँ बाँडीचुँडी हुन्छ र त्यो चाहिँ अब टोटल नम्बर अफ सेयर होइन, suppose total number of share चाहिँ छ अरे सम्झिनुहोस् 100वटा, भन्नु मतलब वान सेयरमा कति पर्यो, वान सेयर इन्कम कति भयो, त्यसलाई इपिएस पनि भन्छ, अर्निङ पर सेयर होइन। एउटा सेयरको इन्कम कति छ, सपोज तपाईँको एउटा सेयर छ भने त्यो एउटा सेयरले कति इन्कम जेनेरेट गर्दैछ। सो त्यो चाहिँ के हुन्छ भन्दाखेरि इक्वल टु यो जुन चाहिँ सेयर होल्डर इन्कम छ नि त, टोटल इक्विटी अर्निङ चाहिँ 82.5 नै, त्यसलाई चाहिँ यो डिभाइडेड बाई 100 गर्दाखेरि एउटा सेयरमा चाहिँ कति कमाउँदैछ, 0.82। भन्नु मतलब अब यो चाहिँ तपाईँको इपिएस भयो। कम्पनीले चाहिँ डिभिडेन्ड जुन चाहिँ इक्विटी सेयरमा डिभिडेन्ड पाउँछ नि त, सपोज डिभिडेन्ड डिक्लेयर चाहिँ गर्दैछ अरे सम्झिनुहोस् 80% डिभिडेन्ड होइन, 0.80, 80% डिभिडेन्ड चाहिँ सेयर होल्डर्सलाई बाँड्छु भन्यो भने चाहिँ डिभिडेन्ड चाहिँ कति रिसिभ गर्छ भन्दाखेरि चाहिँ इक्वल टु यो 0.80 इन्टु यो गर्दाखेरि 0.66 डिभिडेन्ड चाहिँ आफूले पायो नि त। यो चाहिँ सेयर होल्डरले पायो, चाहिँ तपाईँले पाउनुहुन्छ। अब सपोज सम्झिनुहोस् तपाईँकोमा, सम्झिनुहोस् मोहन अरे, मोहन हेज 1000 सेयर्स, भन्नु मतलब मोहनकोमा 1000 सेयर्स छ भने चाहिँ मोहनले कति पाउँदो रहेछ, इक्वल टु 1000 इन्टु 0.66 गर्दाखेरि उसले चाहिँ 660 रुपियाँ पायो। 1000वटा सेयर छ भने चाहिँ 660 चाहिँ अलग्गै पायो होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि अर्को कुरा चाहिँ अब हरेक सेयरको दाम हुन्छ नि त, सेयर प्राइस छ नि त। सेयर प्राइस चाहिँ सपोज छ अरे यो कम्पनीको रुपिस 20 रुपिस छ अरे, एउटा सेयरको दाम चाहिँ कति छ अरे, 20 छ अरे। एउटा सेयरको दाम चाहिँ 20 रुपिस छ, तर तपाईँले डिभिडेन्ड पाउनु हुँदैछ 0.66। भन्नु मतलब रेट अफ रिटर्न चाहिँ कति हो भन्दाखेरि चाहिँ सिम्पल हिसाब गर्दा भयो नि त, इक्वल टु यो डिभाइडेड बाई 20 सेयर प्राइस गर्दाखेरि यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि 3.60 को रेट अफ रिटर्न कमाउनु हुँदैछ नि त, 3.30 को डिभिडेन्डको होइन। अब सपोज सम्झिनुहोस् यहाँनिर चाहिँ यो जुन चाहिँ इन्कम छ जति राम्रो जति बेसी त्यति राम्रो भनेको छु नि त। 200को जग्गामा चाहिँ सपोज 2000 भयो अरे इन्कम होइन, अदर सोर्सेस अफ इन्कम चाहिँ सपोज सेम छ अरे। यो गर्ने बित्तिकै यहाँनिर हेर्नुहोस् 57% हुँदैछ रिटर्न, अघि 3.3% थियो। अब 20 रुपियाँको एउटा सेयरमा डिभिडेन्ड कति पाउनु हुँदैछ, 11 रुपियाँ। भन्नु मतलब यो त एकदमै दामी फन्डामेन्टल हो नि त। अब हामीले कम्पनी सिलेक्ट गर्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ यो कुराहरू हेर्नु पर्यो, इन्कम फ्रम अदर सोर्सेस चाहिँ कम्ती हुनु पर्यो होइन, बेसी छ भने पनि प्रब्लम छैन, तर इन्कम फ्रम अपरेसन चाहिँ बेसी हुनु नै पर्यो। कतिवटा कम्पनी कस्तो हुन्छ, इन्कम फ्रम अदर अपरेसन चाहिँ जिरो हुन्छ होइन, अनि यो चाहिँ 1000 हुन्छ अदर सोर्सेस एक सालको लागि। त्यस्तो गर्दाखेरि पनि यहाँनिर नेट प्रफिट त पोजिटिभै देखाउँदैछ नि त, तर अर्को साल 2024मा गएर त यो अदर सोर्सेसको इन्कम त हुँदैन नि त, त्यति बेला यो पनि के हुन्छ, जिरो नै हुन्छ, किनभने एक सालको इन्कम त हो यो त। जिरो गर्दाखेरि अर्को साल के हुन्छ, यो नेगेटिभमा जान्छ क्या, नेगेटिभमा। यस्तो हुँदाखेरि के हुन्छ, 20 रुपियाँको सेयरमा डिभिडेन्ड त दिएको छैन नि त होइन, प्रफिट पनि माइनसमा छ, रेट अफ रिटर्न पनि माइनसमा आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ इन्कम फ्रम अपरेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि आइडियल केस चाहिँ के हो भन्दाखेरि इन्कम फ्रम अपरेसन चाहिँ हाई हुनु पर्यो। सपोज यो 1000 छ अरे हो, गर्दाखेरि के हुन्छ, फेरि प्रफिटमा आयो 27% रिटर्न। 20 रुपियाँको सेयरमा डिभिडेन्ड रिसिभ कति गर्दैछ, 5.4। अब तपाईँलाई यो भिडियो एकैतालमा बुझ्नु भएन भने पज गरेर रि गरेर हेर्नुहोस् के, तपाईँहरूले इजी हुन्छ तपाईँहरूलाई। र फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ हामीले इन्कम एन्ड एक्सपेन्स स्टेटमेन्टमा चाहिँ हामीले यो हेर्नुपर्ने हुन्छ। अब अर्को कुरो चाहिँ यो जुन चाहिँ इन्ट्रेस्ट छ होइन, यो इन्ट्रेस्ट चाहिँ सपोज सम्झिनुहोस् जिरो छैन अरे होइन, इक्वल टु 0.10 10% इन्ट्रेस्ट इन्टु यसमा दिँदैछ अरे सपोज, होइन? नर्मली यसमा त हुँदैन। यो चाहिँ कसरी क्यालकुलेट गर्छ भन्दाखेरि ग्रस प्रफिटमा त इन्ट्रेस्ट त क्यालकुलेट गर्दैन, मैले जस्ट इक्जाम्पल दिएको। यो इन्ट्रेस्ट चाहिँ केमा क्यालकुलेट गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ इन्फर्मेसन चाहिँ यहाँ ब्यालेन्स सिटमा हुन्छ। ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हेर्नुहोस् है, ब्यालेन्स सिटको अब एसेट र लाइबिलिटी हुन्छ, तपाईँलाई यादै छ होइन। सपोज सम्झिनुहोस्, लाइबिलिटीमा लोन छ अरे, सपोज हो लोन छ अरे, 500 रुपियाँको लोन छ अरे। भनौँ मतलब यो जुन चाहिँ इन्ट्रेस्ट छ होइन, नेट प्रफिट जुन चाहिँ क्यालकुलेट गरेको छ, यो जुन चाहिँ इन्ट्रेस्ट छ, यो इन्ट्रेस्ट जुन चाहिँ 10% जुन चाहिँ छ होइन, यो 10%को यो जुन चाहिँ क्यालकुलेसन छ त्यो चाहिँ केमा हुन्छ, यो 500मा हुन्छ। ए र यहाँनिर इन्ट्रेस्ट रेट 50 रुपियाँ छ। अब सपोज भोलिको दिनमा यो लोन छैन अरे, यो जिरो छ अरे, भन्नु मतलब चाहिँ के हुन्छ, यो रिटर्न जुन चाहिँ छ, सेयर प्राइस रिटर्न जुन चाहिँ छ डिभिडेन्डको, त्यो पनि बढ्दैछ नि त, 27% छ नि त। सपोज यसलाई मैले 500 बनाएँ अरे, यो 25% छ। सपोज यो 400 भयो अरे, लोन घट्दैछ नि। यो लोन घट्दाखेरि के हुँदैछ याद गर्नुहोस्, यो लोन घट्दैछ, 500देखि 400 भयो, 25 थियो, अब यहाँनिर हेर्नुहोस् 25.80 भयो। सपोज यो लोन 100 रुपियाँ मात्रै छ अरे, अहिले 25% छ 400मा, 100 हुँदाखेरि यो तपाईँको रिटर्न पनि बढ्दै जाँदैछ है। जति लोन घट्यो त्यति रिटर्न घट्यो। सपोज यो जिरो हुँदाखेरि 27% भयो। सपोज यो 1000 छ अरे, लोन बढ्दैछ 24%। सपोज 10,000 छ अरे, -3%मा आयो। भन्नु मतलब जुन चाहिँ यो लोन बढ्दै जाँदैछ सेयर प्राइसको रिटर्नमा पनि इफेक्ट गर्छ। त्यही कारणले गर्दाखेरि यो लोन चाहिँ जिरो या त जिरो बराबर भएको राम्रो हो। अगर जिरो छैन भने पनि यो जुन चाहिँ इन्कम फ्रम अपरेसन चाहिँ लोनभन्दा बेसी हुनु पर्यो। हामीले चाहिँ यसरी हेर्छौँ। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि अब यो जुन चाहिँ डिभिडेन्टहरू डिक्लेयर गरेर दिएको छ, कति रुपियाँ चाहिँ दिएको छैन यहाँ हेर्नुहोस् है। यहाँबाट जुन चाहिँ डिभिडेन्ट डिक्लेयर गरेको छ 0.80 मात्रै डिक्लेयर गरेको छ होइन एउटा सेयरमा। अब कति चाहिँ गरेको छैन डिक्लेयर भन्दाखेरि चाहिँ 0.20 चाहिँ डिक्लेयर गरेको छैन नि त यसबाट। त्यो चाहिँ सम्झिनुहोस्, कति चाहिँ not dividend not declared जुन चाहिँ छ त्यो चाहिँ अब सपोज सम्झिनुहोस् डिभिडेन्ड डिक्लेयर त गर्यो नि त, not declared equal to 0.20 into यो जुन चाहिँ इपिएसबाट 1.35 चाहिँ कम्पनीले राख्छ एउटा सेयरमा। सपोज 1 करोडवटा सेयर छ भने 1.35 इन्टु 1 करोड चाहिँ उनीहरूले राख्छ। त्यो चाहिँ केमा देखाउँछ भन्दाखेरि त्यो चाहिँ क्यास फ्लोमा, यहाँ क्यास फ्लोमा। अब त्यही कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ क्यास फ्लो छ है, क्यास फ्लोमा चाहिँ कम्पनीमा पैसा आउने चाहिँ तिनवटा सोर्सेस छ। जस्तै पानीको आफ्नै सोर्स हुन्छ नि त, त्यस्तै पैसाको पनि सोर्स छ। एउटा चाहिँ के हो, क्यास फ्लो फ्रम अपरेसन, अपरेसनबाट आएको क्यास फ्लो। अब अपरेसनबाट आएको क्यास फ्लो चाहिँ यही हो, यो जुन चाहिँ 1 रुपियाँ 1.35 जुन चाहिँ डिभिडेन्ड दिएर पनि उब्रेको पैसा छ नि, त्यो चाहिँ उनीहरूले यहाँ राखेको हुन्छ क्यास फ्लो फ्रम अपरेसन होइन। अब अर्को चाहिँ के छ, बी फ्रम फाइनेन्स। फाइनेन्स चाहिँ के हो, लोनहरू लिएर होइन। यो जुन चाहिँ तपाईँको यो लोन जुन चाहिँ लाइबिलिटी लोन छ नि त, जुन चाहिँ यो 500 रुपियाँ आउँदैछ, त्यो 500 रुपियाँ पैसा चाहिँ कहाँ देखाउँछ, फ्रम फाइनेन्स, आफूले फाइनेन्स गरेर लोन लिएर आएको हुन्छ। अर्को चाहिँ के हो, इन्भेस्टमेन्ट। यो तिनवटा सोर्स हुन्छ क्यास फ्लोमा चाहिँ है। अब सम्झिनुहोस्, इन्कम फ्रम अपरेसन यो छ अरे 100 होइन, फ्रम फाइनेन्स छ अरे 200, फ्रम इन्भेस्टमेन्ट छ अरे 150। अब फ्रम इन्भेस्टमेन्ट चाहिँ के कसरी क्यास फ्लो हुन्छ भन्दाखेरि कुनै कम्पनीले पनि अर्को कम्पनीको सेयर किनेको हुन्छ, त्यो सेयरबाट के पाउँछ उनीहरूले, डिभिडेन्ड पाउँछ, त्यो डिभिडेन्ड आएको यहाँ देखाउँछ। या त पैसा उनीहरूले एफडीमा राखेको छ अरे, एफडीबाट पाएको इन्ट्रेस्ट उनीहरूले यहाँ देखाउँछ। त्यस्तै जमिन थियो अरे, प्रपर्टी थियो अरे एउटा कम्पनीको नाममा, बेच्यो अरे, त्यो पनि यहाँ देखाउँछ। फाइनेन्स चाहिँ के हो, जस्तै आफूले लोन लिएको छ अरे होइन, लोन लिएको छ भने त्यो पनि यहाँनिर देखाउँछ। अब के हुन्छ, लोन तिर्दैछ अरे उनीहरूले, भन्नु मतलब चाहिँ यो पैसा चाहिँ घट्दै जान्छ।
तर के हुन्छ, यो घट्दैछ तर उनीहरूको लोन चाहिँ तिर्दैछ नि त। अब जस्तै इन्भेस्टमेन्ट उनीहरूले जमिन किन्दाखेरि यहाँबाट पनि घटाउँछ उनीहरूले, होइन? तर त्यो के हो, फाइनेन्सबाट मात्रै पैसा चाहिँ पोजिटिभमा आउँछ अरे। लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि नेट क्यास फ्लो क्यालकुलेट गर्छ नि त। अब यसमा नेट क्यास फ्लो चाहिँ सम्झिनुहोस् इक्वल टु यो सबै यिनीहरूले जस्तै 450 भयो नि त, होइन? 2 3 450 छ, नेट चाहिँ यो छ अरे। तर सम्झिनुहोस् यो फ्रम अपरेसन चाहिँ माइनसमा छ अरे, -100 नोक्सानमा छ अरे, भन्नु मतलब 250 भयो। यहाँनिर हेऱ्यो भने यस्तो पनि मलाई अलिकति राम्रो लाग्दैन, किन भन्दाखेरि इन्कम फ्रम अपरेसन, मेन अपरेसनबाटै क्यास फ्लो माइनसमा छ भने त प्रब्लम हो नि त। भोलिको दिनमा यो फाइनेन्स गरेको यो त बढ्दैछ, तर यसमा त इन्ट्रेस्ट दिनु परेछ नि त, यो त कस्ट छ नि त यसको त, यो त कस्ट छ नि त यसको त, होइन? जस्तै यो फ्रम अपरेसन त आफूले प्रफिट कमाएको पैसा हो नि त, यसको त कस्ट छ, तर यसको त डाइरेक्ट कस्ट छ नि त। अब इन्ट्रेस्ट दिनु पऱ्यो नि त लोनमा, होइन? त्यही कारणले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ, फ्रम फाइनेन्स चाहिँ जिरो नै होस्, मलाई प्रब्लम छैन, तर फ्रम अपरेसन्स चाहिँ पोजिटिभ हुनु पर्यो। अनि इन्भेस्टमेन्ट बेचेर आएको त्योहरू पनि छ भने राम्रो, वेल एन्ड गुड, तर योभन्दा चाहिँ फ्रम अपरेसन क्यास फ्लो नै सपोज 500 छ अरे भन्नु मतलब त यो कम्पनीले आफ्नो मेन प्रडक्ट बेचेर नै डरलाग्दो क्यास जेनेरेट गर्दैछ नि त, होइन? अनि उनीहरूले के गर्दैछ, यो पैसा रिटेन आफूमा राख्दैछ पनि त्यो डिभिडेन्ड नदिएर, के को लागि, एक्सपेन्सनको लागि। एक्सपेन्सनको लागि चाहिँ के हो भन्दाखेरि उनीहरूकोमा यत्रो पैसा छ अरे सपोज, होइन, यत्रो पैसा उब्रिँदैछ अरे, यो सपोज करोडमा अरे, यो सपोज क्यास, यो चाहिँ क्यास फ्लो इन सिआर अरे, सम्झिनुहोस् करोडमा छ अरे, होइन? अब यत्रो पैसा छ भने चाहिँ उनीहरूले त एक्सपान्ड गरेको गरेको गर्छ नि त। आज इन्डियामा छ भने अमेरिकामा खोल्छ, या त सम्झिनुहोस् राजस्थानमा छ भने मुम्बईमा खोल्छ, होइन? अनि यो जति बढ्यो त्यति नै यो जुन चाहिँ रिटर्न बढ्दै जान्छ, जति रिटर्न बढ्यो त्यति यो सेयरको प्राइस जुन चाहिँ छ नि, सेयरको प्राइस अगाडि कति थियो, 20 रुपियाँ थियो नि त, यो 20 रुपियाँबाट बढ्दै जान्छ, 25 हुन्छ, 30 हुन्छ, 40 हुन्छ, 50, 100, 1000, यसरी नै सेयरको दाम चाहिँ बढ्दै जान्छ। अनि एनालाइसिस चाहिँ यो चाहिँ अब क्वान्टिटेटिभ एनालाइसिस हो। यसमा चाहिँ हामीले के के हेर्दैछौँ, income and expense, balance sheet अनि क्यास फ्लो यो हेर्दैछौँ। सायद अब तपाईँहरूलाई ओभरवेल्मिङ भयो होला, होइन? अघि नै मैले भनेको थिएँ, एनालाइसिस चाहिँ के हो, एउटा डिप कुनै पनि कुरामा गएर राम्रो विचार गर्नु अनि डिसिजन लिनु हो है। र आशा गर्छु तपाईँहरूले यो अलिकति बुझ्नुभयो होला। अब चाहिँ म अलिकति प्र्याक्टिकली तपाईँलाई यो रेडिङटनको एनुअल रिपोर्ट्समा गएर या त रेडिङटनको फाइनेन्सियल स्टेटमेन्टहरू म देखाउने छु। अनि कहीँ केही डाउट भयो भने तपाईँले मलाई क्वेसन सोध्नु सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर। अब प्र्याक्टिकल इक्जाम्पलमा जाउँ है त। इकोनोमिक्स टाइम्समा म तपाईँहरूलाई के देखाउन चाहन्छु पहिला भन्दाखेरि चाहिँ यहाँनिर मार्केट डेटा छ अनि मार्केट डेटामा बिग बुल पोर्टफोलियो छ है। अल इन्भेस्टर्स हामीले क्लिक गर्यौँ भने यहाँनिर सबभन्दा टप इन्भेस्टर आरके दमानी छ अनि उहाँको 12वटा कम्पनीमा इन्भेस्टमेन्ट गरेको छ आरके दमानीले चाहिँ। र उहाँको टोटल इन्भेस्टमेन्ट चाहिँ 2,88,224 करोड, 2,28,224 करोड छ। र आरके दमानी, राधाकिशन दमानी चाहिँ डिमार्टको फाउन्डर पनि हुनुहुन्छ। र यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले आरके दमानी एन्ड एसोसिएट्सको कुन कुन कम्पनीजहरू हो यहाँनिर सबै डिटेल्स आइहाल्छ। यो जस्तै एभिन्यू सुपरमार्ट, यसमा होल्डिङ 67% छ। ट्रेन्टमा पनि उहाँको 1.27 छ। युनाइटेड ब्रेभरेजमा 1.20 छ, होइन? त्यो भनेको चाहिँ के हो, एभिन्यू सुपरमार्टमा 1,61,242 करोड छ इन्भेस्टमेन्ट, ट्रेन्टमा 2967 करोड छ, युनाइटेड ब्रिभरेजमा 643 करोड छ, 3M इन्डियामा 494 करोड छ, ब्लू डार्टमा पनि इन्भेस्टमेन्ट छ उहाँको 178। यसरी नै उहाँले पनि अहिले मैले जे भने त्यही प्रकारले नै एनालाइसिस गरेर उहाँले कम्पनीजहरूमा पैसा हालेको हुन्छ, होइन? अनि तपाईँलाई अझै एउटा कुरा भन्न चाहन्छु, यो आरके दमानीले चाहिँ 30 वर्षदेखि उता मात्रै इन्भेस्टमेन्ट सुरु गरेको हो, होइन? अनि आज यस्तो सक्सेसफुल हुनुहुन्छ उहाँ। जस्तै राकेश झुनझुनवालाको 44,979 करोड छ। त्यस्तै अब यो उहाँ राकेश झुनझुनवालाको पोर्टफोलियोमा 30वटा कम्पनी छ है। यहाँनिर हेर्न सक्नुहुन्छ, भ्यू अल गर्नुभयो भने के के कम्पनीमा उहाँले कति पर्सेन्ट इन्भेस्ट गरेको छ। एपटेकमा 44% छ, फेडरल ब्याङ्कमा छ 2%, अटो लाइनमा छ 3.78%, त्यस्तै टाइटनमा 5.32% छ होइन। अनि यहाँनिर सबै छ यो कम्पनीजहरूको उहाँको इन्भेस्टमेन्टहरू होइन। यस्तै प्रकारले अब जाउँ रेडिङटनको विषयमा। र पहिला रेडिङटनको विषयमा बुझ्नु हो भने चाहिँ हामीले कुनै पनि कम्पनीको विषयमा बुझ्नु हो भन्दाखेरि चाहिँ पहिला हामीले के गर्न जरुरी छ भन्दाखेरि चाहिँ यहाँनिर अबाउट असमा पढ्नु जरुरी छ है। रेडिङटन भन्ने कम्पनी तपाईँले सुन्नुभएको छैन भने यहाँनिर अलिकति ओभरभ्यूमा जाउँ है त। रेडिङटन चाहिँ यस्तो कम्पनी हो जसले चाहिँ टेक्नोलोजी रिलेटेड हो है। रेडिङटन चाहिँ जस्तै यहाँनिर लेखेको छ, our mission is to offer a robust technology powered platform to enable a seamless flow of products and services. So उसको चाहिँ टेक्नोलोजी रिलेटेड हो रेडिङटनको चाहिँ होइन। अनि यहाँनिर अझै यहाँनिर बोर्ड अफ डिरेक्टर्स छ, म्यानेजमेन्ट टिम छ, अवार्ड्स, इन्भेस्टर्समा क्लिक गर्नुभयो भने तपाईँले एनुअल रिपोर्ट्स त पाइहाल्नुहुन्छ होइन। यहाँनिर यी एनुअल फाइनेन्सियल्समा क्लिक गर्नुभयो भने सर्टकटमा आइहाल्छ फाइनेन्सियल्स पनि। अहिले सेयरको दाम छ 204 होइन, कम्पनीको वेबसाइटमै गएर। अनि कोर बिजनेस चाहिँ उनीहरूको चाहिँ के चाहिँ हो होइन, त्यो अब बुझ्नुपर्छ। र यो सुरु भएको रहेछ 1993मा। अनि उनीहरू चाहिँ सप्लाई चेन सल्युसन प्रोभाइडर हो। भन्नु मतलब चाहिँ कुनै पनि IT सर्भिसेसहरू चाहिँ उहाँले प्रोभाइड गर्नुहुन्छ। र our solution covering all categories of information technology, उनीहरूको सर्भिसेस चाहिँ के रिलेटेड छ, information technology, telecom, consumer and lifestyle spaces होइन। अनि उनीहरूको जुन चाहिँ छ एक्सपेन्सन चाहिँ 40+ मार्केट्समा छ, 60 सब्सिडरी अफिसेसहरू छ होइन। अनि के छ भन्दाखेरि उनीहरूको टोटल इम्प्लोइज यति छ। यो चाहिँ अब एउटा ओभरअल दिँदैछ नि त उनीहरूले यो कम्पनीको विषयमा। त्यसै प्रकारले गर्दाखेरि यहाँनिर सर्भिसेसमा क्लिक गर्यो भने होइन, उनीहरूको के के सर्भिसेसहरू छ यहाँनिर, technology services, logistic services, business process, financial सर्भिसेसहरू, अनि ब्रान्ड्सहरू कुन कुन ब्रान्डसँग उहाँहरू मिलेर काम गर्छ है, यो पनि डल्लै नै छ। जस्तै एक्सप्लोर अल गऱ्यो अरे, भन्नु मतलब कुन कुन कम्पनीजहरूलाई चाहिँ रेडिङटनले चाहिँ सर्भिसेस दिँदो रहेछ। जस्तै यहाँ एपिसी, डिडिएन, डेल, इओ, इएटिओएन, फुजित्सु, यी सबै, एचपी, हिटाची होइन, लेनोभो, यहाँनिर हेर्न सबै यो कम्पनीजहरू, यहाँनिर एप्पल पनि छ, पिटिसी छ। अब यो सबै कम्पनीजहरूलाई, इभन क्रोमलाई होइन, यो सबैलाई चाहिँ रेडिङटनले चाहिँ सर्भिसेस दिन्छ। अब यहाँनिर एकोर्डिङ टु देम यो वेबसाइटमा हेर्दा चाहिँ हेर्नुहोस्, एप्सन, लेनोभो होइन, एचपीहरूदेखि लिएर स्यामसङ, अब गुगललाई पनि दिँदो रहेछ होइन। ठुल्ठुलो कम्पनीजहरूलाई चाहिँ फिलिप्सदेखि लिएर हो, सबै ठुल्ठुलो कम्पनीजहरूलाई चाहिँ उसले चाहिँ के दिन्छ, सर्भिसेस दिँदो रहेछ। यहाँनिर हेरिहाल्नुभयो। अनि उसले चाहिँ केमा काम गर्छ भन्दाखेरि चाहिँ इभन आर्टिफिसियल इन्टेलिजेन्समा पनि काम गर्छ होइन। अनि नेटवर्किङमा, सफ्टवेयरमा, सिक्युरिटी, क्लाउडको सर्भिसेसमा, health and medical, mobility, solar, 3D प्रिन्टिङहरू सबै छ उनीहरूको। यहाँनिर ब्रान्ड्सहरू भइहाल्यो होइन। सर्भिसेसमा तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर डल्लै पाइहाल्नुहुन्छ मजाले हेर्नुभयो भने। अनि ग्लोबल प्रेजेन्स कुन कुन कन्ट्रिजमा छ रेडिङटन, यो जति पनि हरियो देख्नु हुँदैछ यहाँनिर डल्लै रेडिङटन चाहिँ यहाँनिर यो सबै देशहरूमा छ, Singapore, Sri Lanka, India, Bangladesh, UAE, Oman, Algeria, Morocco, यी सबै यो कन्ट्रिजहरूमा रहेछ। र यो इन्डिया रिजनमा कहाँ कहाँ छ है, यो सबै डिटेलमा छ। यसरी चाहिँ अब कुनै पनि कम्पनीको चाहिँ हामीले डिटेलमा एनालाइसिस गर्नुपर्ने हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि यहाँनिर सर्भिसेसमा जब क्लिक गर्नुहुन्छ है, यहाँनिर सर्भिसेसमा क्लिक गर्नुहुन्छ, त्यति बेला यसको के के सर्भिसेस छ सबै आइहाल्छ। सल्युसनमा क्लिक गर्दाखेरि पनि आइहाल्छ। अनि अबाउट असमा तपाईँले क्लिक गर्नुहुँदाखेरि यो जुन चाहिँ इन्भेस्टर छ, इन्भेस्टर्समा क्लिक गर्दाखेरि चाहिँ यहाँनिर सबभन्दा इम्पोर्टेन्ट चाहिने कुरा अघि जुन चाहिँ मैले भने फाइनेन्सियल रिपोर्ट्स, यो फाइनेन्सियल रिपोर्ट्समा क्लिक गर्ने बित्तिकै यहाँनिर कुन चाहिँ इयरको फाइनेन्सियल रिपोर्ट्स चाहियो तपाईँहरूलाई होइन, जस्तै फाइनेन्सियल इयर 2024 गरे अरे, अब एनुअल चाहियो कि क्वार्टर 1 क्वार्टर 2 चाहियो कि होइन, 3 चाहियो कि 4 चाहियो कि, यहाँनिर सबै छ। अनि हामीले यो डाउनलोड पनि गर्न सक्छौँ फेरि, सबै कुराहरू हामीले डाउनलोड गर्न सक्छौँ। यहाँनिर डिटेलमै सबै कुराहरू पाइहालिन्छ, यसमा केही प्रब्लम छैन। सो त्यस्तै प्रकारले गर्दाखेरि यहाँनिर सेयर होल्डर इन्फर्मेसनमा जानुभयो भने रेडिङटनको चाहिँ सबभन्दा अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि सेयर होल्डर होल्डिङ प्याटर्न जुन चाहिँ छ यो कम्पनीको होइन, जस्तै यहाँनिर सेयर होल्डर्स इन्फर्मेसनमा क्लिक गऱ्यो भने यहाँनिर यो डाउनलोड पनि गर्न सक्नुहुन्छ। तर आज चाहिँ म के गर्छु, तपाईँहरूलाई यो एनएससीबाट पनि देखाउने छु। जस्तै एनएससीमा यहाँनिर सिधै तपाईँहरूले रेडिङटन भनेर टाइप गर्न सक्नुहुन्छ है। रेडिङटन लिमिटेड भनेर टाइप गरेपछि यहाँनिर रेडिङटनको विषयमा आइहाल्छ, प्राइस कति छ, हिस्टोरिकल डेटामा यहाँनिर क्लिक गर्नुभयो भने यो सेयर प्राइसको डल्लै डेटा आइहाल्छ होइन। त्यस्तै प्रकारले यहाँनिर सबभन्दा इम्पोर्टेन्ट यो ट्रेड इन्फर्मेसनमा क्लिक गर्नुहुन्छ, त्यहाँदेखि यहाँ अनाउन्समेन्टहरू छ, यहाँ एनुअल रिपोर्ट छ। यो एनुअल रिपोर्ट्स क्लिक गर्ने बित्तिकै यहाँनिर 2023 को एट्याचमेन्ट छ यहाँनिर होइन। यहाँनिर क्लिक गर्ने बित्तिकै यो सिधै रेडिङटनको एनुअल रिपोर्ट्स ओपन हुन्छ। यहाँनिर यी सबै एनुअल रिपोर्ट्स, यसले के के काम गर्छ यहाँ सबै छ यहाँनिर होइन। र यो एनुअल रिपोर्ट्स पढ्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै मजाले जस्तै यहाँनिर मेसेज फ्रम the chairman छ नि त होइन, चेयरम्यानको मेसेज यो मजाले पढ्नुपर्छ। अनि चेयरम्यान चाहिँ को छ भन्दाखेरि युनिभर्सिटीको प्रोफेसरै हुनुहुन्छ होइन। उहाँ चाहिँ रेडिङटनको चाहिँ उहाँ चाहिँ प्रोफेसर जे रामचन्द्रन चाहिँ चेयरम्यान हुनुहुन्छ। अनि उहाँले चाहिँ यस्तो मजाले चलाउनु भएको छ यो कम्पनी, मलाई चाहिँ त्यस्तै लाग्छ होइन कि तपाईँले अब रामचरण उहाँको विषयमा पनि तपाईँले हेर्नुपर्ने हुन्छ इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि। जस्तै उहाँ त चेयरम्यान हुनुहुन्छ होइन, तर अब उहाँको विषयमा पनि तपाईँले हेर्नु, गुगलमा हेर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट भएर जान्छ। सो जस्तै तपाईँले यहाँनिर प्रोफेसर रामचरण भनेर यहाँ टाइप गर्नुभयो अरे होइन, सपोज प्रोफेसर रामचरण स्पेलिङ चाहिँ ठिक हुनु पर्यो, तर जस्तै यहाँनिर है रामचन्द्रन हो नि त, सरी रामचन्द्रन, प्रोफेसर रामचन्द्रन, रामचन्द्रन रेडिङटन भनेर क्लिक गर्ने बित्तिकै उहाँको आइगयो त बोर्ड अफ डिरेक्टर्समा ए रामचन्द्रन। उहाँको विषयमा डल्लै जस्तै विकिपिडिया हेर्दा म जे हेर्दा भयो, J Ramachandran was a professor of corporate strategy at the Indian Institute of Management, Bangalore. He teaches corporate strategy and policy making. He was named as one of the 9 best business school professors in India. So म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो बिजनेस वर्ल्डमा चाहिँ प्रोफेसरहरू जुन चाहिँ हुन्छ है, बिजनेस पढाउने, अब इन्भेस्टमेन्ट गराउने, सिकाउने, उहाँहरू कम्पनीहरू, ठुल्ठुलो कम्पनीहरूको बोर्ड अफ डिरेक्टर्सहरू भएर बसेको हुन्छ या त चेयरम्यान भएर बसेको हुन्छ। अनि उहाँहरूकै स्टुडेन्टले नै त्यो कम्पनीजहरू पनि प्रायः जस्तो फर्म गरेको हुन्छ है। र युनिभर्सिटी र इन्डस्ट्रीको चाहिँ एकदमै क्लोज टाइअप हुन्छ। अनि यो चाहिँ इन्डियामा मात्र होइन, यो चाहिँ बाहिर पनि त्यसरी नै यो चलेको हुन्छ। अनि उहाँ चाहिँ एउटा बिग इक्जाम्पल हुनुहुन्छ। उहाँ क्लासरुममा मात्रै आफ्नो नलेज सीमित नराखेर यो रेडिङटन जस्तो कम्पनीको चेयरम्यान भएर उहाँले यो अर्कै पाराले रन गर्नुभएको छ यो कम्पनीलाई है। र हामीले चेयरम्यान, किनभने चेयरम्यान त लिडर हो नि त, कुनै पनि एउटा सिप है छ, त्यो सिप कसरी सेल गर्छ, कसरी सक्सेसफुल्ली जर्नी तय गर्छ भन्दा क्याप्टनको हातमा हुन्छ नि त, होइन? Leadership is very important. So चेयरम्यानको विषयमा चाहिँ हामीले मजाले पढ्नुपर्छ, उहाँको ब्याकग्राउन्ड के के छ, अगाडिको कम्पनीमा कहाँ थियो, कसो थियो। हामीलाई याद भयो रेडिङटनको चाहिँ उहाँ आइएम्सको प्रोफेसर हुनुहुन्छ होइन, स्ट्राटेजी उसको। त्यसै प्रकारले यहाँनिर यो जति पनि लेखेको छ तपाईँको, जस्तै ग्रुप सिइओस मेसेज, उहाँको विषयमा पनि तपाईँले भिएस हरिहरन भनेर यसरी नै पढ्नु सक्नुहुन्छ होइन। प्रडक्ट त बुझिहाल्नुभयो, जति पनि टेक्नोलोजी ओरिएन्टेड, तपाईँले एचपीको ल्यापटप चलाउनु हुँदैछ, आइफोन चलाउनु हुँदैछ, गुगल चलाउनु हुँदैछ, सम्झिनु जे पनि टेक्नोलोजी चलाउनु हुँदैछ त्यसलाई सप्लाई चाहिँ रेडिङटनले गरेको छ अब होइन। भनेर मतलब यसको बिजनेस राम्रो बिजनेस छ। अनि प्रफिटेबिलिटी त हामीले अब चेक गर्नु नै पर्ने हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ यहाँनिर जस्तै मैले रेडिङटन भनेर टाइप गरेँ अरे मैले है, रेडिङटन भनेर मैले यहाँनिर टाइप गर्दाखेरि यसको एउटा स्कोर दिन्छ यहाँनिर। तर यसको लागि चाहिँ इटी प्राइम मेम्बर हुनुपर्छ, यो सब्सक्रिप्सन लिनुपर्छ। मेरो यो सब्सक्राइब नै हो र आउट अफ 10 8 छ यसको स्कोर है। यो अब 8 चाहिँ के को हिसाबमा स्कोर दिँदैछ उसले होइन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ उहाँहरूले चाहिँ यो अघि मैले जुन चाहिँ भने, जुन चाहिँ एक्सेल सिटमा देखाएको थिएँ त्यसकै आधारमा नै उहाँहरूले यो दिएको हो। अनि यसमा रेडिङटनको न्युज कस्तो छ, जस्तै डिभिडेन्ड यिल्डहरू होइन, फेस भ्याल्युहरू, मार्केट क्यापहरू यो जुन चाहिँ देखाएको छ। अब यसमा बिटा 1 छ, यो प्रफिटेबिलिटी छ कि छैन भन्दाखेरि सिधै फाइनेन्सियल्समा अब आजको मेरो टपिक खालि फाइनेन्सियल्स मात्रै हो, सबै कुरो टपिक अब कभर गर्न सकिँदैन। जस्तै यहाँनिर जस्तै टोटल इन्कम देखाएको छ नि त होइन, जस्तै एनुअल्समा जाउँ, टोटल इन्कम्स देखाएको छ। अनि यहाँनिर प्रायः टोटल इन्कम मात्रै छ यहाँनिर। जस्तै टोटल रेभिन्यू ग्रोथ छ होइन, ग्रोथ पनि ओके ओके नै छ यतिको हेऱ्यो भने 2020देखिको 10 10 9 26 23मा राम्रो भएको थिएछ। तर यो किन राम्रो भएको थियो भन्दाखेरि डिटेल यो जुन चाहिँ क्यालकुलेसन्स त मैले अघि तपाईँलाई बुझाइहालेँ होइन, त्यो डिटेल चाहिँ हामीले एनुअल रिपोर्ट्समा नै गएर हेर्नुपर्ने हुन्छ। अनि अब इटी टाइम इकोनोमिक्स टाइम्सको एक्सपर्ट्सहरूले चेक गरेर त अब रेडिङटनको यो सबै राम्रै छ ओभरअल भनेर ऱ्याङ्किङ दिइसकेको छ होइन। र हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो एनुअल रिपोर्ट जुन चाहिँ छ यसमा नै फाइनेन्सियल्स पनि दिएको हुन्छ नि त। अब जस्तै यहाँनिर यो प्रोग्रेसहरू पनि दिएको छ, रेभिन्यू 2020, 21, 22, 23, 24मा कसरी बढेको छ होइन, क्यास एन्ड ब्याङ्क ब्यालेन्स कस्तो छ, यो डल्लै यहाँनिर प्रफिट आफ्टर ट्याक्स कस्तो छ, यो डल्लै ग्राफमा देखाएको छ, हेर्नुहोस् तपाईँहरूले हो। अनि त्यस्तै प्रकारले हामी सिधै एनुअल रिपोर्ट्स हेर्नको लागि हामी सपोज गयौँ अरे होइन, एनुअल रिपोर्ट्स हामीले हेर्नको लागि गयौँ भने यसरी स्क्रोल गर्दा पनि भयो या त माथि कन्टेन्टमा गएर सिधै हेर्दा पनि हुन्छ, त्यसमा केही आपत्ति छैन। तर मैले चाहिँ स्क्रल नै गर्दैछु। यहाँ भएको सबै पढ्नुपर्छ एकदम। अब क्लास 10 एक्जाम, बोर्ड एक्जाममा हामी कस्तो मिहिनेत गरेर पढेको थियो नि त होइन, किन भन्दाखेरि राम्रो नोकरी पाउनुको लागि राम्रो मार्क्स आयो भने राम्रो नोकरी पाउँछ, राम्रो नोकरी पायो भने राम्रो स्यालेरी पाउँछ थियो नि त। त्यसरी नै पढ्नु पऱ्यो एनुअल रिपोर्ट्स पनि। अब हामीले राम्रो एनुअल रिपोर्ट्स पढ्यौँ भने हाम्रो अब राम्रो कमाइ हुन्छ, त्यस्तो पाराले बुझ्नु सोचेर पढ्नु पऱ्यो नि त। यहाँनिर यी जस्तै अघि मैले तपाईँहरूलाई देखाएको जस्तै यहाँनिर हेर्नुहोस् अलिकति रेभिन्यू फ्रम अपरेसन्स पनि छ अनि अदर इन्कम पनि छ, यसरी देखाएको हुन्छ। त्यसले चाहिँ टोटल रेभिन्यू जुन चाहिँ छ यो चाहिँ यो रेभिन्यू फ्रम अपरेसन र अदर इन्कम जोडेर आएको हुन्छ। त्यसरी नै एक्सपेन्सेस मैले भने, एक्सपेन्सेसमा यहाँनिर cost of goods sold, employee benefit, other expenses, यो डल्लै एबिसी जोडेर यहाँ आएको छ होइन। यहाँनिर इन्ट्रेस्ट एक्सपेन्स पनि जोडेको छ। इन्ट्रेस्ट एक्सपेन्स कसरी क्यालकुलेट गर्छ कि एक्सेलमा मैले बुझाएको छु, त्यो तपाईँ फेरि बुझ्नु भएन, कन्फ्युज भयो भने फर्केर गएर हेर्न सक्नुहुन्छ। यो सजिलो छ, यसमा केही साह्रो कुरा छैन। यो अकाउन्टेन्सी नै पढ्नुपर्छ यो कुराको लागि भन्ने होइन, किन भन्दाखेरि नाफा नोक्सान बुझ्नुको लागि त कमर्स पढ्नु परेन नि त, त्यो त क्लास 10 पढेको छ भने पनि बुझिहाल्छ। अनि यहाँनिर डेप्रिसिएसन एमोर्टाइजेसन भनेको चाहिँ अब सिम्पल भन्यो भने क्यापिटलको आफ्नै खर्च हुन्छ नि त, त्यो खर्च। अनि डेप्रिसिएसन भनेको चाहिँ किनेको एसेटको भ्याल्यु घट्छ होइन, त्यो पनि उनीहरूले यहाँनिर एडजस्टमेन्ट गराएको छ, एक्सपेन्सेसमा हुन्छ नि त। अब यो अझै डिटेलमा म अहिले जाँदिनँ, बादमा जान्छु म डिटेलमा आउँदो भिडियोजहरूमा। अहिले मैले एउटा जेनरल भिडियो बनाइरहेको छु। त्यस्तै प्रकारले यहाँनिर यी प्रफिट बिफोर ट्याक्स, ट्याक्स तिरेर त्यहाँदेखि यी प्रफिट आफ्टर ट्याक्स यहाँनिर आइरहेछ, यो नेट प्रफिटहरू होइन, यस्तो छ। यो नेट प्रफिट तपाईँको 23, 24, 22, 23मा यो कन्सोलिडेटेड छ। तर अब मेन अझै फाइनेन्सियल स्टेटमेन्टमा हामी पुगेकै छैनौँ।
जस्तै यहाँनिर म तपाईँहरूलाई देखाउँछु, एनेक्सरमा आइपुग्यौँ हामी। ठिकै छ, एकछिन पर्खिनुहोस् होला है। अनि अलिकति धैर्य राख्नुहोस्, किन भन्दाखेरि हामीले राम्रो कुरा सिक्नको लागि धैर्य राख्दैनौँ, हामी जहिले पनि अत्तालिरहेको हुन्छौँ है। र सबैजना मान्छे फाइनेन्सियली अवेर हुन्छ र इन्ट्रेस्ट हुन्छ भन्ने पनि होइन, तर जसलाई इन्ट्रेस्ट छ र सही प्रकारले सिक्दैछ उहाँहरू अभियसली नै अब आउँदो 5 इयर्स, 10 इयर्स, 15, 20 इयर्सहरूमा उहाँहरूको वेल्थ, उहाँहरूको फाइनेन्सियल पोजिसन्सहरू अर्कै लेभलमै भएर जानेछ, त्यो चाहिँ ग्यारेन्टी नै हो है। र त्यही कारणले गर्दाखेरि राम्रोसँगले सिकौँ। म यो स्टेटमेन्टको लागि मैले स्क्रोल गर्दैछु, सायद आँखा कमजोर हुनेहरूलाई त अलिकति प्रब्लम पनि हुन्छ होला होइन, तर पनि केही छैन। मैले यो चाहिँ लाइभ तपाईँहरूलाई रियल कुरा नै देखाइरहेको छु, अब एउटा फिलै गराएको मैले क्या, अब यसरी नै एनालाइसिस गर्छौँ नि त हामीले। र यो एउटा स्ट्यान्ड अलोन छ। स्ट्यान्ड अलोन भनेको चाहिँ एउटा फेरि कम्पनीको के हुन्छ, एउटा मात्रै बिजनेस हुँदैन, धेरै बिजनेसहरू हुन्छ नि त। स्ट्यान्ड अलोन भनेको चाहिँ उसको कुनै पनि एउटा सब्सिडियरी कम्पनीको एउटा सिङ्गल ब्यालेन्स सिट हो, तर हामीले कन्सोलिडेटेड नै हेरेको राम्रो हो, किनभने कन्सोलिडेटेडमा चाहिँ सबै कम्पनीजहरूको अब उसको तिन चारवटा बिजनेसहरू तिन चारवटा सबै मिलाएर एकैचोटि देखाएको हुन्छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ कन्सोलिडेटेड नै हेरेको राम्रो हो। र कन्सोलिडेटेड भनेको बुझिहाल्नु भयो होला होइन, बुझ्नु भएन भने तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ, या त गुगलमा अझै टाइप गरेर तपाईँले कन्सोलिडेटेड के हो भनेर बुझ्न सक्नुहुन्छ तपाईँले होइन। अलिकति मेहनत पनि गर्नुपर्छ, सबै भात पकाएर पस्किएर चपाएर होइन मुखमा हालिदियो भने त त्यो त भएन नि त। यो कन्सोलिडेटेड भनेको चाहिँ एउटा बिजनेसको एउटा कम्पनीको चार पाँचवटा बिजनेस उसको नामको अन्डरमा छ भने सबै मिलाएको हो नि त। अनि यहाँनिर जस्तै कन्सोलिडेटेड ब्यालेन्स सिटमा अघि मैले भनिहालेँ एसेट देखाएको हुन्छ होइन, त्यहाँदेखि अर्को के देखाएको हुन्छ भन्दाखेरि लाइबिलिटिज देखाएको हुन्छ। अब यो लाइबिलिटीमा इक्विटी सेयर पनि कम्पनीको लागि लाइबिलिटी नै हो, किन भन्दाखेरि त्यो क्यापिटलमा डिभिडेन्ड दिनु पऱ्यो नि त उसले होइन। अन्त यहाँनिर यो टोटल इक्विटी भयो, यहाँनिर जस्तै यहाँनिर लाइबिलिटीमा एउटा दामी कुरो चाहिँ यो कम्पनीको के छ भन्दा चाहिँ लाइबिलिटीमा इक्विटी छ कि तर लोनै छैन। हेर्नुहोस् न यहाँनिर लगभग लगभग यो डेप्ट फ्री कम्पनी हो क्या। अघि मैले भने डेप्ट जति कम्ती त्यति राम्रो भनेर, अन्त यसमा त लाइबिलिटी नै छैन क्या, त्यो दामी कुरा छ होइन। पुरा एसेट छ, पुरा टन्न इन्भेस्टमेन्ट गरेको छ उनीहरूले, रिसिभेबल्स क्यास योहरू छ होइन। यो लोन छ, एसेट साइडमा लोन छ भने चाहिँ उनीहरूले दिएको लोन हो होइन। अन्त यहाँनिर यी उनीहरूको एसेटहरू पुरै छ, अब इन्टेलेक्चुअल प्रपर्टी राइट्सहरूदेखि लिएर इन्भेस्टमेन्ट प्रपर्टिजहरू पुरै छ उनीहरूको यहाँनिर हो। तर लाइबिलिटिज साइडमा चाहिँ अलिकति कम्ती छ उनीहरूको। अनि यसलाई अलिकति यस्तो गर्दाखेरि अलिअलि होला लोन छ भने पनि। जस्तै यहाँनिर बरोइङ्स एकदमै कम्ती छ कम्पेरिटिभली। यहाँनिर नोट 25, जस्तै अकाउन्टिङ नोट हामीले यो स्टेटमेन्ट पढ्दाखेरि चाहिँ accounting note is very important. यो नोट 25 भनेको चाहिँ यसको नोट 25मा गयो भने यो बरोइङ्स के के हो, कति इन्ट्रेस्टमा लिएको, त्यो डल्लै इन्फर्मेसन पाउनुहुन्छ एनुअल रिपोर्टमा नै हो। यहाँ लिज लाइबिलिटिज छ, यो कम्ती छ कम्पेरिटिभली हेऱ्यो भने। अगाडि 120 थियो, यो साल 81 मात्रै छ भने त तिर्दैछ नि त होइन। 2023को 31 मार्चमा 50 थियो, 38 छ। यो घटेको भन्नु मतलब के, बोरोइङ घटेको भने त लोन तिर्दैछ नि त उनीहरूले होइन। प्रफिट छ, लोन तिर्ने क्षमता छ भन्नु मतलब राम्रो, लोन पनि कम्ती नै लिएको छ उनीहरूले होइन। अनि यहाँनिर जस्तै फाइनेन्सियल अरू लाइबिलिटिजहरू जस्तै 3000बाट 27 छ, यो पनि घट्दैछ। 72बाट 69 छ, यो पनि घट्दैछ। यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। अन्त यहाँ अर्को चाहिँ यहाँनिर छ consolidated profit and loss account. अघि नै मैले भनिहालेँ रेभेन्यू फ्रम अपरेसन यहाँनिर बेसी छ होइन, 89,345 छ। यो चाहिँ केमा हो, क्रोर्समा हो नि त। सो 89,345 crores छ, तर अदर इन्कम त कम्ती 263 मात्रै छ नि त। जति कम्ती त्यति राम्रो हो यो होइन। Other income from revenue from अपरेसनै बेसी छ यहाँनिर। त्यसै प्रकारले गर्दाखेरि एक्सपेन्सेसहरू जुन चाहिँ छ, अब पर्चेस अफ ट्रेडेड गुड्स यो किन बढ्यो होला, महँगाइको कारणले बढेको हो कि होइन, या अब बेसी सामान किनेर बढेको हो कि, त्यो कुराहरू चाहिँ अब हामीले अलिकति अझै अकाउन्टिङ नोट्समा गएर पढ्नुपर्ने हुन्छ। अन्त यहाँनिर टोटल एक्सपेन्सेस जुन चाहिँ छ त्यो चाहिँ यसबाट घटाएर यति आयो। त्यहाँदेखि यसमा प्रफिट बिफोर ट्याक्स होइन, यहाँनिर त्यहाँदेखि ट्याक्स एक्सपेन्सेसहरू पे गरेको छ। जस्तै फाइनेन्स कस्टहरू भनेको त्यही लोनको कस्टहरू आइहाल्यो, 385 तिर्दैछ होइन, तिर्नु सक्दैछ नि त। यो सबै तिरेर पनि होइन, सबै ओभरअल सबै तिरेर पनि उसको प्रफिट फर the year जुन चाहिँ छ त्यो चाहिँ छ यहाँनिर 1238 करोड, अगाडि थियो 1439 करोड, त्यो अलिकति घटेको रहेछ होइन नेट प्रफिट। अब यो बढेको बढेको पनि हुँदैन, कोही बेला कुनै साल घट्छ बढ्छ, तर ओभरअल एभरेजमा चाहिँ बढेको हुनु पऱ्यो होइन। अन्त क्यास फ्लो अघि मैले भनिहालेँ, cash flow from operating activities, यहाँनिर डिभिडेन्डहरू सबै आफूले राखेको डिभिडेन्डहरू दिएकोहरू सबै यहाँनिर दिएको छ भने घटाएको ब्राकेट भनेको चाहिँ माइनस हो, ब्राकेट भनेको चाहिँ उनीहरूले दिएको हो, केही छैन भने चाहिँ प्लस हो भनेर उनीहरूले पाएको हो होइन, त्यो पाराले बुझ्नु पर्यो। एउटा चाहिँ अपरेटिङ आफ्नो मेन बिजनेस एक्टिभिटिजबाट पाएको, त्यसै प्रकारले अर्को चाहिँ यहाँनिर इन्भेस्टिङ एक्टिभिटिजबाट त्यो हो, ब्राकेटमा छ भने चाहिँ उनीहरूले किनेको होइन, यसरी उनीहरूले यो किनेको हो, पेमेन्ट गरेको हो, छैन भने चाहिँ उनीहरूले पाएको हो होइन। जस्तै dividend income from subsidiary, income receive from short term इन्भेस्टमेन्टहरू यसरी पाएको हुन्छ उनीहरूले होइन, त्यसरी 145 छ। त्यसै प्रकारले यहाँनिर उनीहरूको सायद यतापट्टि होला अझै यहाँनिर तिनवटा हेडमा छुट्याएको छ, अघि नै मैले भनेँ नि त तपाईँलाई होइन। यहाँनिर स्क्रोल गर्दाखेरि यो फाइनेन्सिङ एक्टिभिटी होइन, यो आइहाल्यो अघि यहाँनिर प्रफिट एन्ड लस भयो, फाइनेन्सिङ एक्टिभिटी, अनि ओके यो यतापट्टि थियो नि त, मैले यस्तो गरेको थिएँ नि त। सो टोटल उनीहरूको क्यास एन्ड क्यास इक्विभेलेन्ट कति छ, 1544 करोड त लिक्विड क्यास हो उनीहरूको, यो क्यास रिच कम्पनी हो नि त होइन। लोन पनि कम्ती छ, प्रफिट पनि कमाएको छ, हातमा पैसा पनि छ। अन्त यो कम्पनीको चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ सेयर प्राइस पनि बढ्दै नै छ रेडिङटनको हेरेर गयो भने। जस्तै यहाँनिर क्लिक गऱ्यो भने म्याक्सिमम् मैले गर्दैछु यहाँनिर होइन, आजभन्दा 2007मा 16 रुपियाँ थियो भने म्याक्सिमम् हाई यो 222, आज पनि यो 204मा छ, 16 रुपियाँदेखि होइन। लोमा लो भनेको 39-40मा पनि गएको छ। किन भन्दाखेरि यही कारणले गर्दाखेरि हो नि त प्रफिटहरू बढेको बढेको छ होइन। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामीले जब कम्पनी एनालाइसिस गर्छौँ होइन, यो जस्तै रेडिङटन सबै कुरामा फिट भयो अरे, अब म्यानेजमेन्ट पनि राम्रो अरे, अनि अब सबभन्दा इम्पोर्टेन्ट कुरो अर्को चाहिँ के हो भन्दाखेरि यो सेयर प्राइस 200 रुपियाँमा किन्नु कि नकिन्नु, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस् है, यहाँनिर तपाईँले याद गर्नुभयो भने 2007मा पनि 16 रुपियाँ नै थियो, 2007मा 41 छ, त्यहाँदेखि घटेर फेरि 10 छ, त्यहाँदेखि फेरि 24 छ, त्यहाँदेखि फेरि 41 छ। अब 2007देखि कति सालसम्म हेर्नुहोस् है, 2021सम्म यत्रो सालसम्म चाहिँ यो कम्पनी चाहिँ 16देखि 91 रुपिससम्म मात्रै बसेको छ। अब कति साल चाहिँ भयो होला तपाईँ हिसाब गरिहाल्नुहोस्। त्यहाँदेखि मात्रै 100 रुपियाँ काटेर चाहिँ 200मा पुगेको छ नि त होइन। भन्नु मतलब एसआइपी चाहिँ किन इम्पोर्टेन्ट दामी हो भन्दा चाहिँ 2007मा सम्झिनुहोस् फेब्रुअरीको महिनामा 14 रुपियाँमा किने अरे, अनि होइन मेमा 14 रुपियाँमै किन्यो, जुनमा 22मा किन्यो, त्यसरी नै डिसेम्बरमा 42मा किन्यो, 42मा पनि किन्यो, 36मा पनि किन्यो होइन, त्यहाँदेखि 10 रुपियाँमा पनि किन्यो फेरि जनवरीमा। त्यसरी एभ्री मन्थ यो डिपमा पनि किन्दैछ। अब डिपमा 100मा यहाँनिर 40मा 35मा 100 रुपियाँमा जति पाउँदै थियो 10 रुपियाँमा त बेसी पायो नि त। यसरी गर्दाखेरि चाहिँ अब 5-10 साल चाहिँ किन्नु मात्रै पर्छ क्या। सो 5-10 साल महिनामा 2-2 हजार रुपियाँ मात्रै हाल्नुभयो भने पनि कति चाहिँ तपाईँको सेयर एकुमुलेट भएको हुन्छ होला त्यो सोच्नुहोस् तपाईँहरूले। अनि 10 साल बाद चाहिँ जब यो 100 200 अझै अब यो कम्पनीले राम्रो गर्यो भने यो त सुरुवात मात्रै। अब जस्तै यहाँनिर 100 र 200को लाइनमा बसेको कति भयो, लगभग 21देखि 100 क्रस गरेको छ, अनि 25 5 वर्ष भयो क्या। सो यसरी नै यो बढ्दै बढ्दै जान्छ। अब मैले यो किन देखाएको, यो रेडिङटन चाहिँ अब भर्खर भर्खर 2007देखि सुरु भएको हो। अब यस्तै अर्को एमआरएफ भन्ने कम्पनी छ। जस्तै अब यहाँनिर म तपाईँलाई देखाउँदैछु एमआरएफ। एमआरएफ भन्ने चाहिँ अलिकति बुढो कम्पनी हो नि त रेडिङटनमा होइन। मैले म्याक्स गरिदिएँ भने यहाँनिर 2006 देखाउँदैछ, अघि 2007 थियो। अनि यहाँ 2900 रुपिस थियो होइन। आज हेर्नुहोस् यहाँनिर एउटा सेयरको दाम 1,33,408 रुपियाँ छ। अब किन भन्दाखेरि अभियसली यो एमआरएफ प्रफिटेबल थियो। अघि मैले एक्सेल सिटमा जे देखाएँ तपाईँलाई त्यही कुरा नै आउँछ यहाँनिर पनि, होइन। तर अब इम्पोर्टेन्ट चाहिँ के हो, कति साल पर्खिनु। मैले यहाँ एमआरएफको पनि हेर्नुहोस् न, यहाँनिर 2900, 2005मा पनि 2900 थियो, त्यहाँदेखि यहाँनिर हेर्नुहोस्, यस 4-5 वर्ष चाहिँ यो 200 4,000को बिचमा बसेको हो नि त। त्यहाँदेखि यो 6,000 पुग्यो, 7,000, यसरी हुँदै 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 गएको। लङ टर्म इन्भेस्टमेन्ट गर्नाले चाहिँ यस्तो हुन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ सेयरमा इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ अघि मैले जुन चाहिँ भने तपाईँहरूलाई यो टाइम फ्रेम जुन चाहिँ थियो, म एक सालमै करोडपति हुन्छु भनेर चाहिँ हुँदैन, इभन 5 साल पनि हुँदैन, 5 सालभन्दा पनि बेसी। 5 साल त मैले रेडिङटनको पनि देखाइदिएँ त, 5 साल त ऊ 16 र 40 र 50मै बसिरहेको थियो नि त। अनि कसैले 50मा किनेर त्यो 30 रुपियाँ पुग्दा उसले लस खाएर बेच्यो पनि क्या, तर उसको हराइजन चाहिँ यहाँ 5 साल नभएर 15 साल भएको भए त यति बेला त उसको त लाखौँ लाखौँ हुन्थ्यो नि त। जस्तै एमआरएफमा पनि त्यही हो, होइन। 8,000मा किन्यो अरे कसैले एमआरएफ, अब सम्झिनुहोस् एमआरएफको सबै फन्डामेन्टल दामी छ, तर उसले झुक्केर यहाँ 40,000मा किन्यो अरे, अनि यो 32,000 हुँदा एउटा 8,000 लस खाएर बेच्यो भने त अहिले त 1,26,000 छ नि त। र एनालाइसिस चाहिँ यस्तो प्रकारले गर्नुपर्छ। अनि जहिले पनि हामीले हेर्नुपर्ने कुरा चाहिँ रेडिङटनको चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जस्तै यहाँनिर यो एमआरएफको सेयर होल्डिङ प्याटर्न चाहिँ को कोले कति कति सेयर होल्ड गरेको छ, सेयर होल्डिङ प्याटर्न हेर्नुभयो भने प्रमोटरको 27%हरू छ नि त। प्रमोटर भनेको चाहिँ एमआरएफ सुरु गर्ने मान्छेहरूको यति छ सेयर, होइन, फरेनले यसरी यति होल्ड गरेको छ, डिआइआई डोमेस्टिक इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले यसरी यति पर्सेन्ट होल्ड गरेको छ, पब्लिकको यति होल्ड गरेको छ। अनि भनिन्छ पब्लिकले बेसी होल्ड गरेको स्टेबल हुन्छ भनेर भनिन्छ। र प्रमोटरको पनि यो बढ्यो भने चाहिँ के बुझिन्छ भन्दाखेरि त्यो कम्पनीमा के राम्रो हुन आँटेको छ भनेर बुझिन्छ भन्ने कुरा छ नि त। अनि स्टेबल छ। तर रेडिङटनको चाहिँ हेर्नुहोस् है, प्रमोटरको जुन चाहिँ छ यहाँनिर एटलिस्ट 27% त छ नि त। तर रेडिङटनको चाहिँ के छ भन्दाखेरि रेडिङटन चाहिँ अचम्मको कम्पनी हो। रेडिङटनको हेर्नुभयो भने चाहिँ यहाँनिर प्रमोटरको होल्डिङ्स नै छैन रेडिङटनको चाहिँ, खालि एफआइआईको छ 40%, 58%, डिआइएसको छ, होइन। सबभन्दा बेसी यहाँनिर पब्लिकको छ। 2021मा पब्लिकको 43% थियो, 44 थियो, तर 2022देखि पब्लिकले चाहिँ अलिकति सेयर घटाउँदै जाँदैछ, होइन। भन्नु मतलब यो चाहिँ प्रमोटरको एउटा पनि सेयर छैन यो कम्पनीमा चाहिँ, तपाईँलाई अचम्म लाग्छ होला। यो चाहिँ टोटली डेमोक्रेटिक खालको कम्पनी भनौँ न अब, होइन। यो चाहिँ अब टोटली भोटिङको आधारमा चल्ने हो। र यहाँनिर हेर्नुहोस् एफआइआइएसहरूले चाहिँ कन्टिन्युसली उनीहरूको स्टेक बढाउँदैछ यो कम्पनीमा हो। अब यहाँनिर टाइप गर्दा पनि हुन्छ तपाईँले गुगलमा, अब गुगलको दुनियाँ छ होइन, गुगलमा रिसर्च गर्नु सक्नुहुन्छ। जस्तै रेडिङटन प्रमोटर्स सेयर होल्डिङ भनेर गऱ्यो भने यहाँ दुनियाँभरको आर्टिकल आइहाल्छ, यहाँनिर सबै आइहाल्छ होइन। सेयर होल्डिङ प्याटर्न यहाँनिर आइहाल्छ सबै, तपाईँहरूले यो विषयमा पढ्नु सक्नुहुन्छ। अन्त अब भिडियो एकदमै लामो भएर गइरहेछ, सायद तपाईँहरूलाई अल्छी लागिसकेको छ होला। अनि लास्ट एउटा कुरा म गर्न गइरहेको छु, त्यो चाहिँ के हो भन्दाखेरि त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो चाहिँ के भन्दाखेरि हेर्नुहोस्, तपाईँहरूले यो इन्कम एक्सपेन्स स्टेटमेन्ट पनि अलिकति बुझ्नुभयो होला, बुझ्नु भएन भने यो भिडियो चाहिँ तपाईँले एक ताल मात्रै होइन, तपाईँहरू नन कमर्स ब्याकग्राउन्डको हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 10 ताल 20 ताल हेर्नुपर्छ। अब हामी कमर्स ब्याकग्राउन्डकै हो र त अब हामीले कुनै पनि भिडियो किताब 4-5 ताल पढ्छ भनेपछि त तपाईँले झन् यो भिडियो हेरी हेरी नोट्स बनाइ बनाइ तपाईँहरूले सिक्नुपर्छ क्या। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि यत्रो एनालाइसिस गरिसके बापत अब यहाँनिर चाहिँ सम्झिनुहोस्, सबै यो कम्पनी दामी छ अरे, एउटा बेस्ट कम्पनी सेलेक्ट गर्नुभयो अरे तपाईँले अहिले भनेको क्राइटेरियामा सपोज बेस्ट कम्पनी सेलेक्ट गर्नुभयो अरे सपोज होइन, तपाईँको horizon, investment horizon, time frame पनि सम्झिनुहोस्, तपाईँले 30 सालसम्म पर्खिन्छु भनेर सोच्नु त्यत्तिको हिम्मत छ अरे तपाईँको 30 इयर्ससम्म भनेर होइन। अब क्वेसन चाहिँ how many company चाहिँ how many कतिवटा कम्पनी चाहिँ सेल राख्नु आफ्नो पोर्टफोलियोमा, कतिवटा कम्पनी चाहिँ राख्नु भन्ने एउटा डिबेटेबल क्वेसन छ क्या। अनि यो क्वेसन सम्बन्धी एउटा कतिवटा कम्पनी राख्दा हुन्छ, के आधार हो त्यो कम्पनी राख्नुमा, त्यसको चाहिँ अर्को भिडियोमा म आउनेछु है। आफूले चाहिँ कतिवटा कम्पनी मिनिमम राख्नु, कसरी इन्डस्ट्री सेलेक्ट गर्नु। अब कम्पनी सेलेक्ट गर्नु मैले एउटा यो क्वान्टिटेटिभ पोइन्ट अफ भ्यूबाट बुझाएँ तपाईँलाई, किनभनेदेखि आज एउटै भिडियोमा सबै गऱ्यो भने पनि तपाईँहरूलाई कन्फ्युजन हुन्छ नि त। सो यो भिडियो चाहिँ म आज यति नै राख्दैछु है त। र अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ है। आशा गर्छु तपाईँहरूले बुझ्नुभयो होला, अनि बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूको क्वेरिजहरू है। र धेरैजना मान्छेहरूले मलाई फोन गर्नुहुँदैछ, मेसेज गर्नुहुँदैछ, अनि अफिस आवरमा सायद म त्यस्तो बोल्न सक्दिनँ, तर स्याटरडे सन्डे कोही बेला म फ्री छु भने म बात गरी पनि हाल्छु है। अनि तपाईँलाई धन्यवाद छ, तपाईँहरूले यति माया दिइरहनु भएको छ, अनि तपाईँहरू पनि यो इन्भेस्टमेन्ट जर्नीमा उत्रिनु भएको छ। यो एउटा एक प्रकारले एउटा रेभोल्युसन नै हो हाम्रो नेपाली, हाम्रो गोर्खा समाजमा है। हामीले यो कुराहरू गर्नुपर्छ अनि आउने भावी पिँढीहरूलाई पनि यो कुराहरू सिकाउनुपर्छ, एकदमै जरुरी छ। र यति भन्दै आजको यो भिडियो यहीँ अन्त गर्दछु। अर्को भिडियोमा फेरि भेटौँला। टिल then सबैजनालाई बाई बाई।